मुन्टो हल्लाउनु न यसो गर्न।
3 क्यामेरामै हेरेर है ल।
सम्पूर्णमा गोर्खे अभिवादन, विशेष गरेर जति पनि च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा म अभिवादन स्वरूप हाम्रो पार्टीको केन्द्रीय प्रवक्ताको हिसाबले एक पार्टीको औपचारिकता निभाउँदै म यस मिडिया मार्फत आज तपाईहरू समक्ष आज उभिएको छु। विशेष कुरा विगतमा केही दुई दिन अगाडि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका चिफ श्रीमान अनित थापाज्यूले जुन एक कार्यक्रम बीचबाट हाम्रो पार्टी अध्यक्षलाई एउटा केन्द्रित गर्दै एउटा कटाक्ष बयान उहाँले जुन स्पष्ट गर्नुभएको थियो अनि जुन बलाबासको ब्रिज सम्बन्धमा पनि उहाँले एउटा जुन कटाक्ष गर्दै त्यस कार्यक्रमबाट उहाँले जुन कुरा सोसियल मिडिया मार्फत जनतामा एउटा पस्किने उहाँले जुन जमर्को कस्नुभयो अनि त्यसको विरोधमा म आज यस पार्टीको तर्फबाट, हाम्रो पार्टीको तर्फबाट उहाँले गरेको अनि उहाँले बोलेको जुन बयानहरू छ अनि जुन तरिकाले उहाँले बयानबाजी गरेर एउटा राजनीतिक संस्कार जुन पहाडमा स्थापित गर्ने उहाँले जुन चेष्टा गर्नुहुँदैछ अनि त्यस्तो प्रकारले दर्शाएको राजनीतिको म अनि उहाँले दिएको केही नमिलेको अनि नपचेको बयानको म ठाडो शब्दमा म पार्टीको तर्फबाट म खण्डन गर्न चाहन्छु। विशेष प्रजातन्त्रमा राजनीति गर्दाखेरि सबैको मौलिक अधिकार छ अनि आफ्नो दायरा छ, आफ्नो नियम छ, नीति छ, सबैलाई लिएर राजनीति गर्न पाउनुपर्छ अनि राजनीतिक बयानबाजी गर्न पाउनुपर्छ। म तपाईँको त्यो गरिमालाई पनि म एउटा राजनीतिक तौरमा सम्मान गर्छु, तर यो होइन कि आफूले गरेको मात्रै चमत्कार अनि अरूले गरेकोलाई चाहिँ बलात्कार भन्ने तपाईँको सान्दर्भिक राजनीतिक बयानहरूको चाहिँ म विरोध गर्न चाहन्छु पार्टीको तर्फबाट। हेर्नुहोस्, तपाईँले एउटा कार्यक्रमको बीचबाट तपाईँको आफ्नै कार्यकर्ताहरूको लामो लस्कर अनि थाकमा बसेर कार्यकर्ताहरूको तालीको स्वाद लिँदै कटाक्ष राजनीतिक हिसाबले तपाईँले यो ब्रिज सरकारले बनाउने हो, यो ब्रिज इन्जिनियर छ, यसको हरेक तरिकाको नियम नीतिहरू छ भन्ने कुरा तपाईँले स्पष्ट बनाउँदै तपाईँले आफ्नै समर्थकहरूको ताली बटुल्ने काम गर्नुभयो। तर तपाईँलाई म प्रश्न गर्न चाहन्छु, म एउटा जीटीए क्षेत्रको राजनीतिक दलको नाताले होस् अनि सायदै म एउटा यस जीटीए क्षेत्रको म एउटा युवा अनि म यहाँको एउटा नागरिकको हिसाबले पनि म तपाईँलाई बताउन चाहन्छु, तपाईँले चलाएको व्यवस्था अनि तपाईँ एउटा सरकारमा बसेको व्यक्ति भनेर तपाईँलाई जीटीएको चुनाव सकिएको 3 वर्षको अन्तरालपछि लगभग तपाईँलाई यो सरकारले बनाउने कुरा हो भनेर तपाईँलाई आज थाहा भयो। बडो आश्चर्यको कुरा, बडो विडम्बनाको कुरा चाहिँ यहाँ आएर थाहा भयो। जब मुख्यमन्त्रीको पहाडको भ्रमण सके पश्चात चाहिँ तपाईँलाई थाहा भयो कि यो काम चाहिँ सरकारले गर्ने काम हो भनेर। जब बलाबासको क्षेत्रको, त्यस क्षेत्रको ग्रामीण क्षेत्रको जनताहरू जब गुहार लगाइरहेका थिए, जब त्यो ग्रामीण क्षेत्रहरूको निम्ति आवत जावतको निम्ति बाटोको अवस्था राम्रो छैन भन्ने कुरा चाहिँ तपाईँलाई चौकीमा पुगेको दिन चाहिँ किन थाहा भएन त? एउटा प्रश्न, जटिल प्रश्न। अनि यस्तो तरिकाले राजनीति गरेर मान्छेमा दिग्भ्रमितता फैलाउने तपाईँको प्रयास अब विफल ठहरिन्दछ। यो तपाईँले स्पष्ट बुझ्नुपर्छ। तपाईँको त्यो बयानले अनि तपाईँले एउटा कार्यक्रमको बीचबाट चाहिँ प्रशासकहरूलाई तपाईँले भन्नुहुँदै थियो त्यहाँनिर यस्तो कुराको निगरानी गर्नुपर्छ, यस्तो कुराहरूमा अनुमति हुनु हुँदैन, यो कुरामा हेर्ने भनेर भन्नुहुँदै थियो। आज तपाईँलाई थाहा भयो, तपाईँले प्रशासकहरूलाई तपाईँले अराउनु सक्दो रहेछ, तपाईँले भन्नु सक्दो रहेछ भन्ने कुराको आभास आज तपाईँलाई मुख्यमन्त्रीको भ्रमण पछाडि चाहिँ तपाईँलाई अवगत भयो। सबैभन्दा ठुलो जटिल प्रश्न हो यो कुरा। अनि त्यो प्रशासकहरूलाई आज बलाबासको गुणस्तरको कुरा, त्यो भत्कियो भने कसले रिस्क लिन्छ, अनि त्यो भोलिको दिनमा भाँचियो भने, भाताभुङ्गै भयो भने त्यसको जिम्मेवार कसले लिन्छ भन्ने कुरामा तपाईँलाई त्यति साह्रो तपाईँलाई आफ्नो डर लाग्छ अनि भय लाग्छ भने तपाईले नै हो हामी जीटीए सक्षम छौँ, जीटीएमा हामी काम गर्नु सक्छौँ। टिस्टाको भलबाढी आउँदाखेरि प्राकृतिक प्रकोपले तहस नहस गर्दाखेरि जीटीए सक्षम भन्ने सरकार त तपाई थियो नि त। तर तपाईले बोलेको वचन चाहिँ टिस्टा बाढ पीडितहरूको निम्ति पर्याप्त ठहरिएन। तपाईले दिएको वचन तपाईले पुरा गर्नु नसक्दाको एउटा नतिजा हो बलाबास ब्रिजको निर्माण। त्यो पनि श्रीमान अजय एडवर्डज्यूले एउटा भिजन, उहाँ एउटा अग्रसर भएर श्रमदाताहरूले श्रम गरेर, परिश्रम गरेर, पसिना बगाएर त्यहाँको क्षेत्रवासीले, त्यहाँको सभासदले, प्रतिम सुब्बाले, श्रीमान अजय एडवर्डज्यूले अनि त्यहाँको श्रमदाता, त्यहाँको श्रमिकहरूले गरेर एउटा कृतिमान, एउटा परिचय पहाडलाई दिलाएको हो। तपाईले जस्तो टिस्टा बाढ पीडितहरूको निम्ति जस्तो तपाईले जस्तो झुट बोलेर त गएन, आज पनि उनीहरू लथालिङ्गै छ। त्यति बेला नै हामीलाई थाहा भइसकेको थियो कि सरकारले गर्ने काम कुन नजरले गर्छ, अनि त्यो पनि तपाईको जस्तो कमजोर सरकारले। यति तपाईले बुझ्नुपर्छ। तपाईको सरकारमा रोक्ने दम छ होला, तर तपाईको सरकारमा निर्माण गर्ने दम तपाईकोमा नरहेको कारणले गर्दा नै आज बलाबास ब्रिज खडा भएको हो। अनि आज एउटा कार्यक्रमबाट चाहिँ तपाई जस्तो एउटा चिफ भएको व्यक्ति, पहाडको अभिभावकले आज सरकारको के काम हो के नकाम हो भन्ने कुरा चाहिँ आज तपाईले त्यो तरिकाले बताउने म तपाईलाई सल्लाह दिन चाहन्छु। त्यही प्रशासनलाई, त्यही प्रशासकलाई तपाईले त्यहाँबाट अनुमति दिनु।